यस पत्रकार सम्मेलन तथा प्रचार समारोहका अध्यक्षज्यू, एनआरआइसीका कोषाध्यक्षज्यू, एनआरआइसीज्यूहरू, सल्लाहकारज्यूहरू, सम्पूर्ण उम्मेदवार मित्रहरू, पत्रकार साथीहरू, आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मिडल्यान्डवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त यस आयोजक कमिटीलाई हामीलाई निमन्त्रणा दिई यहाँ केही आफ्नो शुभकामना मन्तव्य राखिदिनु भएकोमा यहाँलाई अन्तर हृदयदेखि नै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यहाँ मिडल्यान्डमा मेरो दोस्रो पटक भयो र यहाँ हामी सबै पाँचैजना उपाध्यक्षहरूले हामीले यही माथिल्लो तलामा अध्यक्षताको घोषणा गरेका थियौँ। र म के भन्न चाहन्छु भने हामी एनआरएनमा हामी सामाजिक काममा लागेको हौँ, केही लिनको लागि होइन, दिनको लागि लागेको हौँ। यहाँ धेरै साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ, म दोहोऱ्याउन चाहन्न। र एकपटकको नेपाली हामी सधैँको नेपाली भन्ने मूल मन्त्रको साथ हामी अगाडि बढिरहेछौँ। र यहाँ मिडल्यान्डवासीहरूको यहाँको जे होस् एउटा उम्मेदवारहरूको उहाँको एउटा एकता घोषणा गर्नुभएको र यहाँले एउटा नमुना देखाउनु भएको मलाई महसुस लागेको छ। र यहाँलाई म के भन्न चाहन्छु भने अब आउने उम्मेदवारमा मैले पनि अध्यक्ष यसै माथिल्लो तल हलबाट घोषणा गरेकी छु। यहाँहरू सम्पूर्णलाई मेरो सम्पूर्ण यहाँहरूलाई मेरो हार्दिक अनुरोध गर्दछु।
हाम्रो माइकका मित्रहरू।
र यहाँ सबैलाई मेरो हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले के भन्न चाहन्छु भने यहाँहरूलाई जुन मैले उपाध्यक्षको उम्मेदवारमा उपाध्यक्षदेखि लिएर मैले अध्यक्षको उम्मेदवार घोषणा गरेकी छु। र मैले यहाँ आज भन्दा 2015 टु 17 को मैले महिला संयोजक पनि काम गरेकी छु र यस 17 टु 19 को मैले उपाध्यक्ष पनि गर्दै आएर 19 टु 21 को मैले अध्यक्ष घोषणा गरेकी छु। र यहाँहरू सबैले योभन्दा अगाडि मलाई उपाध्यक्ष मिडल्यान्डवासी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूले मलाई भोट दिएर यो ठाउँमा मलाई पुर्याउनु हुने हजुरकै हातमा भएर म काम गरेर अगाडि बढिरहेको छु। फेरि पनि आउने दिनमा यहाँहरूले मलाई फेरि पनि यहाँहरूको अमूल्य मत दिएर मलाई विजय गराइदिनुहुन्छ भन्ने मैले आशा राखेकी छु। र यति भन्दै फेरि पनि यहाँ सम्पूर्ण मेरा उम्मेदवार मित्रहरूलाई मैले सकेसम्म र मैले गर्नुपर्ने सहयोग सपोर्ट पनि गर्नेछु भन्दै यहाँहरूलाई शुभकामना दिँदै मेरा केही शब्दहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय एनआरएन।
फुलफिल हुन्छ। माइक होइन अथवा यहाँ प्रेम गाहा दाइ खोजिरहनु भएको छ।
धन्यवाद निर्भूष भाइ। यस घोषणा सभा कार्यक्रमका अध्यक्ष महोदय, साझा नेपाली समाज बेलायतका अध्यक्ष महेश अधिकारी र यहाँ पाल्नुहुने आज आइसिसी सहकोषाध्यक्ष सोम सापकोटाज्यू, आइसिसी मेम्बरहरू, एनआरएन बेलायत एनसिसीका पदाधिकारीज्यूहरू, एडभाइजरज्यूहरू र बेलायतमा रहेका सबै संस्थाका प्रेसिडेन्टज्यूहरू, एडभाइजरज्यूहरू लगायत आज घोषणा गर्नुभएका दाजुभाइ तथा दिदीबहिनी र यहाँ पाल्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। आज जुन चाहिँ यो घोषणा सभामा हजुरहरूले यसरी सम्झेर बोलाइदिनु भएकोमा म आयोजक टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन माग्दछु। र आजको माहौल हेर्दा यो जुन चाहिँ मिडल्यान्डले चाहिँ घोषणा गर्नुभयो 8जना प्रत्याशीहरूले, यो माहौल देख्दाखेरि चाहिँ मलाई यस्तो लागेको छ कि अब बल्ल चाहिँ मिडल्यान्डमा चाहिँ यस्तो माहौल आयो कि अब चाहिँ बेलायतको एनआरएनमा समथिङ चेन्ज हुन्छ भनेर। जुन चाहिँ अहिलेको चाहिँ हाम्रो क्यान्डिडेट्सहरू मैले देखिरहेको छु, उहाँहरूले त यति चुज गरेर ल्याउनु भएछ कि पशुपति मन्दिरदेखि लिएर सबै भगवानहरू जम्मा भयो जस्तो लाग्यो मलाई त। सबै कृष्ण कृष्ण हुनुहुन्छ, राधा बहिनी पनि हुनुहुन्छ। यो पवित्र संस्थाको लागि दया अनि निस्वार्थ भावनाले गर्ने निर्वेश पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो कृष्ण पौडेलजीले भनिसक्नु भएको छ, साउथमा भएको कुर्सी उचालिसकेको छ। अबको 14 तारिक सेप्टेम्बरदेखि त्यसले डाइरेक्सन पनि चेन्ज गर्छ र सेप्टेम्बर 14 तारिकपछि चाहिँ त्यो चाहिँ यता हिँड्न सुरु गर्छ। 2021मा चाहिँ डेफिनेटली त्यो कुर्सी आएर यहाँ बस्छ। तपाईँ यही तरिकाले मिलेर आउनुहोस्, फुटेर होइन जुटेर। जुन चाहिँ सम्भावना तपाईँले अहिले देखाउनु भएको छ, लन्डन नेपाल न्युजबाट मैले चाहिँ बेलायतवासी सम्पूर्ण नेपालीलाई भन्छु कि मिडल्यान्डमा उहाँहरूले यसरी आउनुपर्छ कि म यो संस्थालाई केही गर्छु। 16 वर्ष रनिङ भयो, संस्था चाहिँ एकदम स्लो मुभमेन्टमा चाहिँ मुभ अन भइरहेको छ। यसलाई चाहिँ अलिकति ट्र्याक चेन्ज गरेर हुन्छ कि यसलाई चाहिँ अलिकति राम्रो बाटोमा लगेर हुन्छ कि भनेर उहाँहरू आउनुभएको छ। आशा छ मलाई उहाँहरूले चाहिँ यो समाज पवित्र संस्थाको लागि चाहिँ टाइम छुट्याएर आउनुभएको छ होला। यसमा अलिकति टाइम दिनुहोस्। मन्डे त तपाईँले साइन गरिसक्नुभयो, मलाई थाहा छ। अब यसमा चाहिँ अझै दुई चारजना थपिनु भयो भने अझै धेरै राम्रो हुन्छ। अनि बेलायतवासी एभ्री सिङ्गल कर्नरबाट चाहिँ तपाईँहरू क्यान्डिडेट्स आउनुहोस्। अनि तपाईँहरू बेलायतमा धेरै योग्य व्यक्तिहरू हुनुहुन्छ। अनि यहाँ भर्खरै दिपक भाइ पनि देखेँ, म चाहिँ अहिले झन्डै 45 वर्षको पुग्न लागेको चाहिँ यङ भएर युथहरू चाहिँ हेरिहाल्छु कि। अब यस्तो भाइहरू पनि आउनु, दिपक भाइले चाहिँ ठुलो इभेन्ट गर्नुभयो पास्ट मन्थमा। अनि त्यस्तो युथहरू आइदिनुहोस्, एनआरएनको बारेमा बुझाइदिनुहोस्। र अहिले मलाई यस्तो लागेको छ कि अब पक्कापक्की त हाम्रो कार्य समितिको अध्यक्ष यही हुनुहुन्छ, आजै हेन्डओभर टेकओभर गर्नु पर्ला जस्तो छ यहाँ त जम्बो टिम हेर्दाखेरि। तर यो डेफिनेटली हुन्छ, आर्मीमा भन्दाखेरि प्रमोसन हुनुपर्छ, एक स्टेप अप हुने बित्तिकै सबै यही छ, टिमै छ ह्यान्डल गर्ने। यो चाहिँ अबको 2 वर्षपछि हुन सक्ने सम्भावना छ। त्यसलाई चाहिँ त्यही तरिकाले निरन्तरता दिनुभयो भने डेफिनेटली यो चाहिँ सफल हुनेछ। अनि एनआरएन के हो भनेर चाहिँ बुझाउने खालको महानुभावहरू चाहिँ मैले चाहिँ मिडल्यान्डमा धेरै देखेको छु। त्यसै भन्दै मलाई त यति एक्साइटेड हुन्छ कि यस्तो खालको चाहिँ एक्साइटेड प्लस उत्साह भएको टिमहरू चाहिँ पहिलाको कार्यकालमा पनि मैले भेटेको भए एनआरएन चाहिँ अलिकति अझै एक स्टेप त बढेको छ, तर चाहिँ 2 स्टेप अगाडि जान्थ्यो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू जस्तो उत्साहजनक फ्युचर प्लान गरेर आउनुभएको छ होइन, त्यसले गर्दाखेरि टाइम फ्यामिलीसँग चाहिँ सल्लाह गर्नुहोस् पहिला, सायद सल्लाह गरेर आइसक्नु भएको छ होला। अनि अलिकति टाइम दिनुपर्छ। यो चाहिँ समाजसेवी काम हो, मिलेर जाने हो। म आज अध्यक्ष प्रत्याशीमा उठ्दाखेरि, म भाइस प्रेसिडेन्टमा हुँदाखेरि चाहिँ मैले 4 डेज अ विक दिएको थिएँ। अब म चाहिँ अध्यक्ष प्रत्याशीमा उठेको छु। म इन केस यो समाजसेवी काममा नेतृत्व गर्न पाएँ भने म 7 डेज अ विक दिनेछु, मन्डे मात्र होइन, मन्डे टु सन्डे नै दिनेछु। त्यस कारणले गर्दाखेरि तपाईँहरू जस्तो उत्साहजनक क्यान्डिडेट्सहरूसँग चाहिँ काम गर्ने अपेक्षा गरेको छु भन्दै बेलायतमा रहेका सबै कुना काप्चामा रहेका नेपालीहरूलाई चाहिँ यो समाजसेवी संस्थामा चाहिँ यो हामीलाई एकदमै चाहिने संस्थामा चाहिँ काम गर्न इच्छुक हुनुहुन्छ भने आउनुहोस्। यहाँ चाहिँ हाम्रोलाई होइन राम्रोलाई लाने गराउँ, वातावरण गराउँ र यसमा चाहिँ यो वातावरण हामीले बाहेक अरूले कसैले चेन्ज गर्न सक्दैन। अहिले मिडल्यान्डमा देख्नुभयो तपाईँहरूले, यो मिडल्यान्डले यति राम्रो चाहिँ डेमो देखाउनु भएको छ कि अब चाहिँ विशेष गरी सोच्ने मौका स्कटल्यान्डवासी, नर्दर्न आइल्यान्डवासी, स्पेसली हाम्रो मित्र आउनुभएको छ नर्दर्न आइल्यान्डबाट नारायण दत्त कडेलज्यू। स्पेसली मैले चाहिँ एम्बासीमा सुद्धा कम्प्लेन गरेको थिएँ, किनकि एउटा 1 घन्टाको प्रोग्रामको लागि एम्बासी जस्तो ठाउँमा नर्दर्न आइल्यान्ड स्कटल्यान्डदेखि आउनुहुन्छ, त्यहाँ आएर गएको त्यही एम्बासीको गेटबाट आए जस्तो गरेर ट्रिट गर्नुहुन्छ। त्यो चाहिँ मैले नेतृत्व गर्न पाएँ भने तपाईँहरू आएको दुःखलाई चाहिँ बुझेर तपाईँहरूलाई चाहिँ वेल रेस्पेक्ट जहिले पनि गर्नेछ भन्दै अब हाम्रो वेल्सवासी दाजुभाइहरूले पनि सोच्ने मौका आएको छ। अनि साउथवासी दाजुभाइहरूले चाहिँ अबको फ्युचरमा ह्यान्डओभर टेकओभर मिडल्यान्डलाई पनि गर्ने बेला आएको छ भन्दै म एज अ अध्यक्ष प्रत्याशी तपाईँहरूको माया र ममताले 8 अफ सेप्टेम्बर 2017मा म उपाध्यक्ष पदमा आएँ। अनि उपाध्यक्ष पदमा आएर मैले जुन चाहिँ मेरो एजेन्डाहरू लिएर आएको थिएँ त्यो पुरा गरेर म अहिले एनआरएनको 2 वर्षको कार्यकालमा देशमा 16 वर्ष रनिङ भएको एनआरएनमा के के कमी कमजोरी छ भन्ने निहालेर हेर्ने मौका पाएँ। त्यो निहालेर हेरेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ धेरैवटा कमजोरी रहेछ। त्यसले गर्दाखेरि लास्ट 9th of June Sunday मैले चाहिँ मेरो घोषणा सभा गरिसकेँ। त्यसमा चाहिँ मेरो 26वटा एजेन्डाहरू लिएर आएको छु। यो मान्छे ठुलो छ, यसले 26वटा एजेन्डा बोक्न सक्दैन भन्नु होला तपाईँहरूले, तर चाहिँ मैले मेरो कार्य समितिको टिमहरूलाई चाहिँ त्यो एजेन्डाहरू डिस्ट्रिब्युट गरेर मैले चाहिँ मैले गरेको बाचा चाहिँ मैले चाहिँ 2019 टु 2021मा चाहिँ पुरा गर्ने प्रतिबद्धता गरेको छु। त्यो भन्दै वान्स अगेन मिडल्यान्डवासी दाजुभाइ लगायत बेलायतवासी दाजुभाइहरूले चाहिँ मलाई हजुरहरूको अमूल्य भोट दिएर चाहिँ विजय गराउनुहोस्। मैले तन मन धन दिएर यो संस्थालाई चाहिँ अगाडि बढाउने कोसिस गर्नेछु भन्दै वान्स अगेन आजको मिडल्यान्डवासी सबैले चाहिँ रोजेर खोजेर ल्याउनु भएको क्यान्डिडेट्सहरूलाई चाहिँ अग्रिम बधाई दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रेम गाहा मगरज्यू। अब त्यसै गरी म अध्यक्षका अर्का प्रत्याशी तथा वर्तमान कार्य समितिका उपाध्यक्ष आदरणीय शेर सुनार दाईलाई म यो माइक हस्तान्तरण गर्दैछु आफ्नो छोटा मिठा मन्तव्यका लागि।
धन्यवाद। यस घोषणा सभाका सभापति आदरणीय महेश अधिकारी सर, यस कार्यक्रमका आठैजना प्रमुख अतिथिज्यूहरू, आइसिसीका सहकोषाध्यक्ष सोम सापकोटाज्यू, आइसिसीका सदस्यद्वय श्रद्धेय रामशरणज्यू, सुषमा राईज्यू, सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, यहाँले हामीलाई जुन समय दिनुभयो त्यसको निम्ति म र गैर आवासीय नेपाली सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक आभार प्रकट गर्दछौँ। र यहाँहरूलाई अहिले त कम्ती छौँ। म सर्वप्रथम 17-19 को चुनावमा 606 जना मेम्बर बनेर गैर आवासीय नेपाली सङ्घलाई मिल्यानबाट एउटा नमुना देखाउनु भएको छ, जुन नमुनाले आज हामी पनि नबोलाए पनि यहाँ आउनु मन लागिरहन्छ। सायद यहाँहरूले गर्नुभएको त्यो आतिथ्यको र हामीलाई गर्नुभएको जुन सहयोग र सहभागिताले नै हामी आज यहाँसँग असाध्यै खुसी छौँ। गैर आवासीय नेपाली सङ्घभित्र जुन पूर्ववक्ताहरूले भनिसक्नुभयो, धेरै कुराहरू खड्किरहेको छ। हामीले गैर आवासीय नेपाली सङ्घलाई अगाडि बढाउने भनिन्छ, आइन्छ, यसरी भाषण ठोकिन्छ, भरे घर पुगिन्छ, भोलि बिहान झोला बोकिन्छ, काममा गइन्छ, फेरि अर्को हप्ता आउँछ शनिबार आइतबार, कथा व्यथा त्यही नै हुन्छ। त्यसैले म सम्पूर्ण आदरणीय अग्रजहरूलाई यो अनुरोध गर्न चाहन्छु, यहाँ 8जना व्यक्तित्वहरू जसले आफ्नो तन मन धन र गैर आवासीय नेपाली सङ्घलाई अगाडि बढाउँछु भनेर अगाडि आउनुभएको छ। आउनु सजिलो छ, तर भोलि अन्तिम दिनमा तपाईँहरूलाई फेयरवेल गर्ने बेलामा त्यति बेलाको दिन सम्झेर आज घोषणा गर्नुभयो भने सायद तपाईँहरू त्यहीँ सफल हुनुहुनेछ। र मैले 2003 सालदेखि मैले अस्ति नै भनिसकेँ, म त्यहाँ काम गर्दै आइरहेको छु। होला मैले गरेको कामहरूमा त्रुटि हुनसक्छ, तपाईँहरूले जे सोच्नु भएको छ त्यहाँ पुग्न म सकिनँ होला, तर काम गर्ने क्रममा मैले कहिल्यै पनि यहाँ गैर आवासीय नेपाली सङ्घको एक्जिक्युटिभ बडीले दिएको कामहरू आजसम्म सफल गरेको छु र भोलि मैले पनि यही माथिल्लो हलमा अध्यक्षको प्रत्याशीको घोषणा गरेको छु। मेरो घोषणा सभा हुन नै बाँकी छ र म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले मिल्यानबाट जो व्यक्तित्वहरू समाजसेवी र योगदान दिएर आएको हो त्यो व्यक्तित्वहरूलाई मात्र हामीले अगाडि बढाएका छौँ र गैर आवासीय नेपाली सङ्घभित्र पठाएर उहाँहरूलाई सफल पार्छौँ भन्नुभएको छ। त्यो शब्द भोलि यहाँले आज जे बोल्नुभएको छ तपाईँहरूले पनि भोलि भोट दिँदा गैर आवासीय नेपाली सङ्घको अध्यक्षमा जुन व्यक्तिले आजसम्म योगदान दिएको छ त्यही व्यक्तिलाई भोट दिएर यहाँहरूले गैर आवासीय नेपाली सङ्घको अध्यक्षको चयन गराउनु हुनेछ भन्ने म यहाँप्रति जिज्ञासा राख्दछु र आह्वान पनि गर्दछु। र समय पनि अब घर्किसकेको छ, 10 भइसक्यो। म सबै आठैजना एउटा खाता लाएर सबै आउनुभएको छ, यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। भोलि यहाँको निर्णयले हामीलाई त्यसरी नै खाता लाएर यहाँहरूसँग सँगै सहकार्य हुने मौका पाइन्छ या पाइँदैन त्यो समयले बताउँछ। र पनि मलाई यहाँहरूको अगाडि आएर यहाँहरू आठैजना जुन मिल्यानबाट यो पदमा यहाँहरू दावेदार हुनुभएको छ, सायद यो दावेदारको सल्लाह दिने सल्लाहकारज्यूहरूलाई म एकपटक सल्युट गर्न चाहन्छु, किनभने उहाँले जुन जुन पदमा दावेदार गर्नुभएको छ त्यो केन्द्रमा सर्लक्कै पाउने पदको दावेदार हुनुभएको छ। मलाई लाग्छ उहाँहरूले त्यो दिएको पद सायद अरू व्यक्तित्वहरू उठ्नुहुन्न। त्यसैले गर्दा म यहाँहरूलाई यहाँहरूको चुनाव सफल होस्, यहाँहरूले जुन चिताएर अगाडि बढ्नु भएको छ म त्यो पुरा होस् भन्ने यहाँहरूलाई शुभकामना दिँदै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। जय एनआरएन।
धेरै धेरै धन्यवाद यहाँको गहन सुझाव मन्तव्यको लागि। अब म त्यस्तै गरी अध्यक्षका अर्का प्रत्याशी ललित कुमार न्यौपानेज्यू यहाँ हुनुहुन्छ। म त्यसरी नै आफ्नो छोटो मिठो शुभेच्छाको लागि मन्तव्यको लागि अनुरोध गर्छु।
धन्यवाद दिलपजी। यस कार्यक्रमका सभापति लगायत सम्पूर्णलाई मेरो सम्बोधन धेरै नगरिकन म विशेष कुराहरू मात्रै राख्न चाहन्छु। र आज यो मिडल्यान्डवासीले छानेका 8 जनाको सिङ्गो टिमलाई विजयको सर्वप्रथम त म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूले धेरै कसरत गरेर सबै पदमा योग्य व्यक्तिहरूलाई उहाँहरूले नोमिनेसन दिनको लागि उहाँहरूलाई अघि सार्नुभएको छ। सबैलाई इन्डिभिजुअल र सिङ्गो टिमलाई मेरो तर्फबाट हार्दिक शुभकामना र विजयको सुनिश्चितताको लागि पनि म अग्रिम बधाई दिन चाहन्छु। यसै हलको माथि हामीले विगतमा कार्य समितिको मिटिङ राखेका थियौँ र हामी आज 5जना उम्मेदवार संयोगवश यसै मञ्चमा भेला भएका छौँ। हामीले हाम्रो कार्यकालमा के के गर्यौँ, कसरी गर्यौँ, कहाँ कहाँ हिँड्यौँ, के के गर्यौँ सबै यहाँहरूलाई जानकार हुनुहुन्छ। किनभने यो गत 2-3-4 वर्षदेखि मिडल्यान्ड यति एक्टिभ भएर एनआरएनको कार्यमा लागिरहनु भएको छ। यहाँहरूले सम्पूर्ण एनआरएनको एक्टिभिटीमा तपाईँहरू यति टाढाबाट पनि गएर सहभागी भइरहनु भएको छ। सम्पूर्ण कुराहरू तपाईँलाई थाहा छ। एनआरएनमा केही भएको रहेछ, कसरी जानुपर्छ अब भन्ने कुरा पनि यहाँहरूलाई थाहा छ। तपाईँहरूले कसैबाट लुकेको छैन। एनआरएन साँगुरो घेराबाट बाहिर लानको लागि हामीले धेरै कसरत गऱ्यौँ। त्यो कसरतमा मिडल्यान्डवासी दाजुभाइ दिदीबहिनीहरूले ठुलो मद्दत गर्नुभएको छ। हामी यहाँबाट स्कटल्यान्ड पुग्यौँ, नर्दर्न आयरल्यान्ड पुग्यौँ, वेल्स पुग्यौँ। त्यो यहाँहरूको पनि यहाँ आदरणीय व्यक्तित्व दयानिधि सापकोटा लगायत सिङ्गो टिमले यो कार्यमा सघाउनु भएको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामी मिडल्यान्डवासी साथीहरूसँग सल्लाह गर्दा गर्दै, हामी सबैसँग सहकार्य गर्दा गर्दै पनि हामीले एउटा काम अझै पनि गर्न सकेका छैनौँ। हामीले इङ्ल्यान्ड राज्य अहिलेसम्म पनि बनाउन सकेका छैनौँ। इङ्ल्यान्ड राज्य समिति तथा समिति गठन गर्न सकेनौँ। यो हाम्रो विधानमा भएको कुरालाई हामीले कार्यान्वयन गर्न सकेका छैनौँ। म त्यो राज्य सम्बन्ध विभागको संयोजकको नाताले मैले प्रयास गर्दा गर्दै पनि अहिलेसम्म पनि सकेको छैन। मेरो प्रयास निरन्तर रहिरहनेछ र म यो कार्यमा, यो मेरो एउटा एजेन्डा हो, यो मेरो अभियान हो। एनआरएन युकेलाई सबैको घरको दैलो दैलोमा पुर्याएर, जनस्तरमा पुर्याएर, यो एनआरएनलाई को बारेमा जानकारी गराएर सर्वसाधारण जनताहरूलाई आज भोटमा आज सदस्य बन्ने भन्ने होइन, मलाई म बन्न आउँछु भन्ने पार्ने हो। हामीले अहिलेसम्म चाहिँ नि सर्वसाधारण जनताहरूको कामको, उहाँहरूको कुराहरू, उहाँको लागि हामी केही गरेकै जस्तो लाग्दैन। त्यसैले उहाँहरूले सदस्य आफूले भोट दिनको लागि सदस्य बन्दै बन्दै भन्दा जानुपर्ने स्थिति आइरहेको छ। उहाँहरूले मलाई सदस्य दियो भनेर आउने स्थिति हामीले बनाउन सकेका छैनौँ। त्यसको लागि हामीले विधानमा व्यवस्था भएको चारवटा राज्य समितिहरू बनाउनु पर्नेछ। तिनवटा राज्य समितिहरू गठन गरिसकेका छौँ, उहाँहरूले कार्यशील किन काम सुरु गरिसक्नु भएको छ। हामी इङ्ल्यान्ड राज्य समिति पनि बनाउन सक्यौँ भने के हुन्छ त फाइदा, किन बनाउनु पर्छ त भन्ने कुरा म संक्षेपमा छोटो सर्टकट तपाईँहरूलाई के भन्न चाहन्छु भने आज अमेरिकामा 20वटा भन्दा बढी राज्य समितिहरू छ, आज अस्ट्रेलियामा 8वटा भन्दा बढी राज्य समितिहरू छ। हामी यहाँ चारवटा राज्य समिति बनाउन किन नसक्ने? चारवटा राज्य समिति बनायो र हामी केन्द्र समिति बनायो भने भोलि त्यो राज्य समितिले पनि काम गर्छ, राज्य समितिमा पनि के अरे साथीहरूले काम गर्ने मौका पाउनुहुन्छ, उहाँहरूले सदस्यता के अरे उम्मेदवारी दिनुहुन्छ, अनि उहाँहरूको नेतृत्व विकास के अरे विकास हुँदै जान्छ। उम्मेदवारीदेखि लिएर सम्पूर्ण कुरा उहाँ सदस्यता बन्ने सिलसिलामा पनि गाउँ गाउँमा त्यो उहाँहरू क्रियाशील हुनुहुन्छ। अहिले हामी केन्द्रमा उठेको मान्छे अध्यक्षको उम्मेदवारले भोट बन्दै बन्दै भन्दै जानुपर्ने स्थिति आइरहेको छ। 6-6 वर्षदेखि चाहिँ म कन्टिन्यू काम गरिरहेको छु, सधैँभरि मैले फेरि गएर चाहिँ फेरि सदस्य बन्दै फेरि नागरिकता दिएँ भनेर जानुपर्ने स्थिति आइरहेको छ। के को लागि यो? हामीले त एकपल्ट बनाइसकेपछि त सधैँभरि होस् न, सम्पूर्ण के अरे हाम्रो यो के अरे नेटवर्क संरचना चाहिँ गाउँ गाउँमा पुर्याएको खण्डमा तपाईँ हामी कुद्नै पर्दैन, त्यो सिस्टमले कुद्छ। त्यो अहिले नर्दर्न आयरल्यान्डमा हामीले अहिले पुर्याएको, आज नारायणजीहरूले त्यहाँ काम गरिरहनु भएको छ, स्कटल्यान्डमा आज काम भइरहेछ, आज वेल्समा काम भइरहेछ, युकेमा इङ्ल्यान्डमा पनि काम हुन्थ्यो नि त, त्यो हामीले गर्न सकेका छैनौँ। त्यो गर्नुपर्छ। इङ्ल्यान्ड राज्य बनाएर फेरि इङ्ल्यान्ड क्षेत्रीय समिति पनि बनाउनुपर्छ। त्यस कारण सब अहिले कतिपय साथीहरू एनआरमा गएर काम गर्न इच्छा देखाउनु भएको छ, तर उहाँले चान्स पाउनु भएको छैन। सानो निकायमा बसेर काम गर्नु चाहनुहुन्थ्यो होला, बिस्तारो नेतृत्व विकास गर्नुहुन्थ्यो होला, त्यो हामीले दिन सकेका छैनौँ। त्यसकारण एनआरएन युकेलाई यो जनस्तरमा लानको लागि मेरो यो अभियानमा साथ दिनुहुन्छ भने म चाहिँ यही माथिबाट अध्यक्षताको घोषणा गरेको छु। र म धेरै कुराहरू गर्न चाहन्न, म धेरै कुराहरू यो गर्छु त्यो गर्छु भन्न चाहन्न। यो तत्काल यहाँ नेपाललाई भन्दा पनि यहाँको नेपाली डायस्पोराको नेपालीहरूलाई अहिले परेको दुःख पिर मार्का हामीलाई त्यो कुरामा मैले बढी ध्यान दिएर नेपाल र डायस्पोराको नेपालीको लागि मैले सकेको योगदान पुर्याउने मेरो लक्ष्य छ। यहाँहरूको अमूल्य माया पाएको खण्डमा मैले जितेर गए पनि हारेर गए पनि यहाँहरूको साथ सँगै रहेर मैले काम गर्ने प्रतिबद्धता जाहेर गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
फेरि माइक के हुँदैछ? भयो होइन? हाम्रो यहाँ उम्मेदवारको खै अहिलेसम्म फेरि कहाँ अहिले सुरुमै बिग्रियो कता?